छ।
त्यही त, तपाईँहरूले आफ्नो त्यो क्वालिटी चेन्ज गरेर 1080pमा राख्नुहोस्, राम्रै छ होला सायद।
अलिक राम्रो सर्भिस थियो, यो पटक कुनै मिस गरेनन्। नवीन श्रेष्ठ
दिवस पुन मगर हेलो भाइ नमस्ते।
बल दिएका थिए। पुष्कर थापा अङ्क दिलाउन सफल।
सन्तोष राणाले लाइभ राम्रो आएन भन्नुहुन्छ, अरूहरूले त फेरि राम्रै छ भनिरहनु भएको छ।
सुरेशको सर्भिस
आशिष सेन्चेजीले दाइजू क्यामेरा स्टेबल राख्नु मिल्दैन भन्छ, कतिचोटि भन्नुभयो तपाईँले, स्टेबलै छ त क्यामेरा त।
अङ्क प्राप्त गरेछ यहाँ रुकुम पश्चिम। केही समय रोकिएका थिए। मजर अली फेरि कन्टिन्यू गर्नेछन् आफ्नो यो फर्मलाई।
त्यही त निशाजी, त्यही भने सबजना शान्त भएर हेरिदिनु भयो हुन्छ क्या गेम, मजा लिउँ न गेमको है।
मजर अली सर्भिसमा कन्फ्युजन हुनु हुँदैन, कन्फ्युजन हुनु हुँदैन।
तपाईँहरूले हेट गरेर असभ्य बोलेर अब हामीलाई असर भन्दा पनि हेर्ने मान्छेहरूलाई मजा आउँदैन क्या।
धीरजले यहाँ माइन्ड गेम खेल्न खोजिरहेका थिए, सहज हुन सकेन। अङ्क पाउनेछ जसरी पनि रुकुम पश्चिमले।
जसले भलिबललाई माया गर्छ उसले शान्त भएर हेर्छ क्या, भलिबल हेर्छ नि त।
अहमद मुस्ताफा टिप मात्रै गरिदिए, बललाई हल्का टच गरिदिए, अङ्क पाउनेछ यहाँ 13-12 को अवस्थामा। मजर अलीको सर्भिस चान्स हुन सक्छ, बचाउन खोज्नेछन् यहाँ, कसका लागि जानेछ,
लाइभ चाहिँ कुनै पनि च्यानलले दिएको छैन योपालि, यस्तो राष्ट्रिय खेललाई पनि
अङ्क आउनेछ। जब जानेछ अहमद मुस्ताफासँग बल, तब तब आउनेछ अङ्क तपाईँसँग।
राष्ट्रिय मिडियाहरूले दिएको छैन लाइभ।
रुकुम पश्चिमले आज त्यही सोचिरहेको छ, जुनसुकै ठाउँबाट जसरी पनि उनलाई दिइरहेको छ बल, यो आवश्यक पनि छ। मजर अलीले कन्टिन्यू गर्नेछन् सर्भिस। 14-12 को अवस्थामा रुकुम पश्चिम
तपाईँहरूलाई मैले जुम गरेर त्यो बल सर्भिस गर्दा देख्नु भएन भने होला, मैले मेरै त्यहीँ ल्यापटपमै हेर्दा पनि देखिरहेको छैन उहाँहरूले सर्भिस गर्दाखेरि बल अलिकति आइजाँदाखेरि, किन क्यामेरा एङ्गल नै उहाँहरूको त्यस्तै छ खिचिरहनु भएको।
आउट भएको छ, सर्ट मिस भएको छ यहाँ। रुकुम पश्चिम कन्टिन्यू अग्रता बनाइरहेको छ यहाँ। 15-12 को अवस्था। मजर अलीले कन्टिन्यू गर्नेछन् सर्भिसलाई।
हिजो टिकटक होइन होला, टिपटप हेल्प नेपालले जित्यो एपिएफलाई।
चान्स हुन सकेन। मैले कुरा गरिरहेको थिएँ माइन्ड गेमको। जति जति बेला धीरजले माइन्ड गेम खेल्न थालेका छन् त्यति त्यति समयमा बुढानीलकण्ठलाई अङ्क प्राप्त भइरहेको छ। खेलाडी परिवर्तन, पुष्कर थापा सर्भिसमा। यो सर्ट पावरफुल सर्ट, कति मजाको सर्ट यो,
हो र, मैले अर्को फोनबाटै हेरिरहेको छु, त्यसमा त स्कोर देखाइरहेको छ त 13-15।
हेर्न सक्नुहुन्छ। मैले तारिफ गरिरहेको छु अहमद मुस्ताफालाई। तारिफ गर्नेछ रुकुम पश्चिमले, तारिफ गर्नेछन् रुकुम पश्चिमका समर्थकहरूले उनको।
प्रवेश बोहराजी, म बोलेन भने तपाईँहरूले लाइभै हेर्न पाउनुहुन्न, यो लाइभ जान्छ कि त तपाईँहरूले नि मैले यस्तै सब्सक्रिप्सन किनेरै हेर्नुपर्ने भयो।
आज जति जति बल आफ्नो पक्षमा छ उनले कन्टिन्यू गरिरहेका छन्, तर यहाँ ब्लकमा भने सफल हुन सकेनन्।
रोहितजी हुन्छ, मेरो आफै अपलोड हुन्छ गेम, तर प्राइभेटमा जान्छ।
नवीन श्रेष्ठ सफल भइरहेका छन् यहाँ बुढानीलकण्ठको लागि, अङ्क दिलाए बाहिर आएका छन् उनी।
कमेन्ट अफ गरिदिनु पर्ला धेरै, त्यो मतलब अलिकति
शङ्कर तामाङ कोर्टमा छिरेका छन् बुढानीलकण्ठको लागि।
गेमसँग रिलेटेड कमेन्ट गर्नु भएन भने।
16-14 को अवस्था छ, मात्र 2 अङ्कको लिड छ यहाँ। नवीन श्रेष्ठ यो पटक भने सर्भिसबाट धेरै मेहनत गर्नु परिरहेको छैन। शङ्कर त्यसैका लागि आएका छन्, सर्भिसका लागि आएका छन्। शङ्कर सर्भिस आउनेछ बल, यहाँ देखिने छैन बल। जब अहमद मुस्ताफाले ठुलो स्पाइक, बलियो स्पाइक, पावरफुल सर्ट प्रहार गर्नेछन् तब कन्फ्युजन उत्पादन हुनेछ त्यहाँ बुढानीलकण्ठको कोर्टमा।
सङ्गीत पुन्जी हुन्छ, म सकेसम्म भोलि पनि लाइभ आउँछु।
के हुनेछ बल त्यति राम्रो रहन सकेन विराज पाठकको लागि, तर अङ्क आउनेछ बुढानीलकण्ठलाई। मिस गर्न पुगे विकास गिरी त्यहाँ।
धीरज आएका छन् सर्भिसका लागि बुढानीलकण्ठमा। के हुनेछ बल? अङ्क हुनेछ बल। जब जब बल आउनेछ तब तब अङ्क हुनेछ, तर बल आउनु पर्यो अहमद मुस्ताफाको हातमा।
मिन छेत्री भ्लगजीले सोनाम सर मेरो यो 1K पुऱ्याउन हेल्प गरिदिनु न भनेको छ।
अहमद मुस्ताफा सर्भिसमा
अब हेर्नु न, मैले पुऱ्याउने होइन 1K है, किनभने म त गेम हेरेर हो, मलाई चाहिँ सब्सक्राइब जसले माया गरेर गरिदिनु भयो हो, मैले त्यसरी भन्न मिल्दैन क्या यो गेममा।
के हुनेछ बल? अङ्क हुनेछ कि के हुनेछ यो बल? ब्लक हुनेछ, अङ्क हुनेछ बुढानीलकण्ठको।
बरु तपाईँलाई पनि मैले दिने आइडिया चाहिँ यसरी नै लाइभ बस्नुहोस् अनि जो जसले हेर्नुहुन्छ माया गरेर आफै सब्सक्राइब गरिदिनुहुन्छ।
एकदमै राम्रो ब्लक त्यहाँ पावरफुल सर्टको लागि तयार थिए र विराज पाठक यो पटक सफल हुँदै ब्लकमा। विराजको सर्भिस यो पटक अङ्क आएको छ मजहर अलीलाई। धेरै कुरेका थिए उनी यो किसिमको सफलताको लागि, अब मिलेको छ उनलाई, एउटा मोमेन्टम पाउनेछ अब।
दिपकजी धेरै धेरै धन्यवाद, विदेशमा बस्नेहरूको लागि हो मैले विशेष गरी यो लाइभ आएको।
17-19 को अवस्थामा यो खेल कन्फ्युजन भइरहेको छ त्यहाँ। यो किसिमको कन्फ्युजन मान्य हुने छैन। नेट टच अङ्क रुकुम पश्चिमलाई। बुढानीलकण्ठले टाइम आउट लिएको छ।
मनोज सरु मगर कुवेतबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई पनि स्वागत छ। त्यही त निशा रमुजीले भने जस्तै मन भएकोहरूले मजाले शान्त भएर हेरिदिनु कि, किनभने गेमको मजा छुट्टै छ नि हेर्नलाई। र मेरो चाहिँ बाध्यता भनौँ न, बिच बिचमा बोलिराख्नै पर्ने भएर बोलिरहेको हो।
दोस्रो सेट 20-17 को अवस्थामा यहाँ रुकुम पश्चिम विकास गिरी सर्भिसमा
भुवनजी कोसीको गेम हार्यो आर्मीसँग आज 3-0ले।
पावरफुल सर्ट थियो त्यहाँ, राम्रो ब्लक, चान्स हुनेछ।
श्रवण ढकालजी दुबईबाट धन्यवाद, welcome छ तपाईँलाई लाइभमा।
गइसकेको बल, गइसकेको अङ्क यहाँ। अब चान्स कसले लिनेछ यहाँ? अहमद मुस्ताफा फ्रन्ट फुटबाट होस्, ब्याक फुटबाट होस्, थर्ड लाइनबाट होस्, जताबाट पनि उनी छाइरहेका छन् आजको खेलमा।
काजी बाबु एचडीमा गराउनु न सर, तपाईँको सेटिङ्समा गएर एचडी 1010p एचपीमा कुद्यो कन्भर्ट गर्नुहोस्, राम्रो हुन्छ।
21-17 को अवस्थामा खेल। विकास गिरी आएका छन् सर्भिसमा रुकुम पश्चिमका लागि। यो पटक केही सहज सुरेश मल्ललाई बुढानीलकण्ठले पाउनेछ अङ्क। आफ्नो ब्लकबाट खुसी छैनन् वालिद खान।
रामकृष्ण सुनारजी तपाईँलाई चाहिँ मैले आउट गरिदिएँ है, तपाईँको कमेन्ट अलिक चित्त बुझेन मलाई, रिमुभ गरिदिएँ मैले तपाईँलाई।
पारसको सर्भिस वालिदले मिलाइदिएका छन्।
उहाँलाई भोइस पनि राम्रो चाहिने रे, क्वालिटी पनि राम्रो चाहिने रे, म बोलेको पनि चित्त नबुझ्ने रे।
यो पटक मजहर अली केही समस्यामा। 21-19 को अवस्थामा छ। पारस बोहरा सर्भिसमा यहाँ रुकुम पश्चिम मैले कुरा गरिरहेको थिएँ, यदि तपाईँ आफ्नै गल्ती गर्नुहुन्छ भने ओभरल्याप, आफ्नो गल्ती।
मैले उहाँहरूलाई ब्लक गरिदिएँ दुई तिनजनालाई, उहाँहरूको मोटिभ नै अर्कै छ गेम हेर्ने भन्दा।
पारस बोहरा यहाँ आउनेछ अङ्क। 22-20 को अवस्थामा छ खेल।
ग्रुपमा हुन्छ नि कोही कोही यत्तिकै हिरो बन्नुपर्ने, चिनिनुपर्ने, त्यस्तोहरूलाई चाहिँ मैले आउट हानिदिइरहेको छु है।
मजहर अली कन्टिन्यू गर्नेछन् अब। सर्भिसमा वालिद खान आउट भएको छ सर्भिस। 21-22 को अवस्था यहाँ
आर्मी र कोसीको मैले लाइभ गरेको थिएँ, त्योभन्दा अगाडि दुईवटा गेम महिलाहरूको पनि लाइभ गरेको थिएँ आज।
21-22। पारस बोहरा सर्भिसमा थिए। यहाँ अङ्क आउनेछ, पुनः पनि अङ्क आइरहेको छ। मजर अली सर्भिसमा रुकुम पश्चिमका लागि। धीरज बस्नेत ब्लक भएको छ उनको स्पाइक। सेट पोइन्टमा आएको छ रुकुम पश्चिम। दोस्रो सेटमा पनि सेट पोइन्टमा आएको छ रुकुम पश्चिम। मजर अली कन्टिन्यू गर्नेछन् सर्भिसलाई। धीरज पावरफुल प्याक दिन चाहन्थे र अब कसले दिनेछ पावरफुल प्याक यहाँ? जब तपाईँसँग अहमद मुस्ताफा छन् तब जस्तो सुकै सर्टहरू यहाँ मिस हुनेछ, अङ्क पाउनेछ तपाईँको टिमले। रुकुम पश्चिमले जितेको छ दोस्रो सेट पनि, 25-21मा जितेको छ दोस्रो सेट। पहिलो सेट 25-19मा जितेको थियो। हामी आउनेछौँ तेस्रो सेटमा।
पाकिस्तानी राम्रो छ, 9 नम्बरको, 9 नम्बर अनि 10 नम्बर पनि राम्रो छ। माजुर अली पहिला टिपटप नेपालबाट खेल्थ्यो, योपालि रुकुम एफसीले लिएर आएको रहेछ, राम्रो छ जस। सनम दाहालज्यू धेरै धेरै धन्यवाद। गुणभन्दा पनि होइन, म आफू पनि एउटा खेलप्रेमी अनि तपाईँहरूलाई पनि देखाउन पाउँदा त्यसमा खुसी भएको हो म चाहिँ। नरबहादुरजी भोलि हेर्न पाइन्छ धीरज बस्नेत पनि। केशु थापाजी, त्यही त होइन, कतिजना अब यहाँ ग्रुपमा त्यो म चिनौँ अथवा मलाई सबले चिनोस् भनेर त्यो गेमसँग रिलेटेड कमेन्ट नभइकन अरू अरू वार्निङहरू टाइपको असभ्यहरू बोल्नुभयो। अनि त्यही भएर मैले चाहिँ अनि यहाँनिर हिजोदेखि जो हेरिरहनु भएको छ उहाँहरू अलिकति सभ्यहरूलाई मात्रै म्यासेज गर्नलाई दिएको छु।